हो महोत्तरीको बिजलपुराको लाइफलाइन। बर्दिवासलाई जोड्ने यो मुख्य सडक कहिले धुलाम्मे कहिले हिलाम्मे यति मात्रै हो र आशा पनि टुटेको थियो, भरोसाले पनि हारेको थियो। तर सधैँ त यस्तो हुँदैन नि, कहिलेकाहीँ आशाले जित्दो रहेछ। यस्तै भएको छ बिजलपुरावासीका लागि। मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार तथा विकास मन्त्रालयको 50 लाख लगानीमा उपभोक्ता समिति मार्फत यो काम भएको हो। डाटोल बजारभन्दा उत्तरतिर 380 मिटर यो सडक निर्माण भएको हो। बिजलपुरालाई बर्दिवाससँग जोड्ने र बिजलपुरालाई रौजा बजार हुँदै जलेश्वरसँग जोड्ने यो छोटो दूरीको बाटो धेरै लामो समयसम्म आशा र प्रतीक्षाको घडीमा थियो। तर यहाँका जनप्रतिनिधिहरूले, यहाँका नेताहरूले यो आशालाई पुरा गरेका छन्। भौतिक पूर्वाधार मन्त्री सरोज यादव यो बाटोको निरीक्षण गरेर फर्किनुभयो।
हाम्रो लागि त राम्रै बनाएको छ नि, खुसी छ हामीलाई।
किन
खुसी छ, किनभने अब यो रोड बनायो, आउँदैन बनाउँदैन भन्थ्यो, अब बनायो, राम्रो लाग्यो, खुसी लाग्यो।
राम्रो खुसी लागेको छ। अब त्यो सबैले भोट एमालेलाई जितायो, रोड बनाएन बनाउँदैन, अब भोटै दिन्न भनेर भोट माग्न आए पनि टाउको फुटाउँछु, ढुङ्गाले हान्छु भन्नेसम्म पनि भनेछ। त्यसो भन्यो भने अब बल्ल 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 5-6 वर्षमा आयो, पुग्यो, राम्रो लाग्यो, खुसी लाग्यो।
मेरो नाम विनोद प्रसाद साह हो। म पूर्वाधार विकास कार्यालय महोत्तरीको इन्जिनियर। यो बजेट, यो बाटोमा 50 लाख रुपियाँ बजेट चाहिँ विनियोजन भएको हो। त्यो सोको इस्टिमेट भएर उपभोक्ता समितिबाट निर्माण कार्य गर्ने गरी चाहिँ समय सम्झौता पनि भएको हो। यसको टोटल लम्बाइ चाहिँ 380 मिटर हो। त्यसमध्ये चाहिँ 575मा चाहिँ अस्फाल्ट कङ्क्रिट 4 सेन्टिमिटरको हो। बेस पनि 575 मिटरमा हो। त्यसपछि सब बेस चाहिँ 750 मिटरमा हो। र यसबाट लगभग मलाई लाग्छ यो चाहिँ डाँडा टोलको जति बासी हुनुहुन्छ उहाँ पक्कै चाहिँ यसबाट लाभान्वित हुनुहुन्छ भन्ने मेरो विश्वास छ।
कृष्णप्रसाद पोखरेल नाम मेरो। अब यहाँ हाम्रो सडक बनेको राम्रो भयो, सुविधा भयो, गाडीहरू चल्नलाई हामीलाई हिँड्न डुल्न सबै थोक राम्रो भयो नि।
यो सडक नहुँदा चाहिँ समस्या के हुने रहेछ?
सडक नहुँदा त्यही त हो नि समस्या, हिँड्न डुल्न, गाडीहरू आउन, गाडी ल्याउन र बिमार बिमारी भयो भने एम्बुलेन्सहरू ल्याउन धेरै गाह्रो नि। पहिले हाम्रो यहाँ दुन्द्री खाल्टो थियो यो सडक, अब अहिले यति राम्रो भयो, पिच भयो।
मेरो नाम बिरुमाया लामा हो। सडक त बनियो, खुसी लाग्यो, तर नाला नहुँदाखेरि घर डुब्ने भयो।
अब नाला पनि बनाइदिनु पर्ने हो।
हो त नि, ऊ यस्तो पानी उहाँ माथिबाट आउँछ रेड, अनि त नाला त बनाइदिनु पर्यो नि त।
मानबहादुर बन्यो, सफा बन्यो, वातावरण पनि राम्रो भयो। यसो हामीहरूलाई पनि राम्रो, केटाकेटी खेल्न पनि राम्रो। गाडी आउँछ काखैमा, आफ्नो नजिकै आयो गाडी, सबैको सुविधा छ।
भानमाया लामा।
अनि आमा, यो सडक बन्दैछ है, कस्तो लाग्दैछ?
राम्रो लागेको छ, खुसी लाग्यो, बनाइदिएको खुसी लाग्यो।
पहिला कस्तो थियो सडक?
पहिले त यस्तै थियो, धुलो मुलो खाएर बस्नु पर्थ्यो, अहिले राम्रो भयो।
नमस्कार, म मनिष समाल, यहाँको स्थानीयवासी। यो आज कालोपत्रे सडकको काम यहाँ हुँदैछ। यो अन्तिम चरणको काम हुँदैछ र र यो प्रदेश सरकारको बजेटबाट निर्माण भइरहेको छ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत माननीय सरोज कुमार यादवजीको यसअघि पनि यहाँ अवलोकन चाहिँ गर्नुभएको थियो उहाँले र यो आज सोही अनुसार अन्तिम चरणको यो कालोपत्रेको काम भइरहेको छ। र यो बाटो बिजलपुरा, साबिक बिजलपुरा बर्दिवास नगरपालिका वडा नम्बर 13 को यो लाइफलाइन भने पनि हुन्छ। यहाँदेखि सिधै बर्दिवासको लागि छोटो बाटोको रूपमा यो बाटो एकदमै महत्त्वपूर्ण रहेको छ र यो सडक कालोपत्रे जुन बनिरहेको छ यो यसभन्दा अगाडि पनि चाहिँ थप्ने योजनाहरू आगामी वर्षमा चाहिँ हामीलाई आश्वासन पाएका छौँ। र यो बाटो यदि भप्सीसम्म जोडियो भने यस भेगका मानिसहरूको लागि यो बर्दिवास जानको लागि धेरै छोटो बाटोको रूपमा चाहिँ यो फाइदाजनक बाटो हुन जान्छ र बाटोको गुणस्तर पनि राम्रो देखिएको छ। गुणस्तरीय हिसाबबाट एसफाल्टको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। एसफाल्ट सडक भनेर जानकारी पाएका छौँ र सडक कालोपत्रे सडकमा एसफाल्ट सडक चाहिँ सबैभन्दा उत्तम सडक भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ र सोही अनुसार यो बाटो आज बन्दैछ र हामी खुसी छौँ।
मेरो नाम ठकाई महतो, घर बर्दिवास, वार्ड नम्बर 13, वार्ड नम्बर 13 को म चाहिँ वार्ड सदस्य। र यो हामीले यो आर्थिक वर्षमा भौतिक विकास मन्त्रालयको यो हाम्रो सिफारिस हामीले वार्डबाट गरेका थियौँ र यसमा हाम्रो भौतिक विकास मन्त्रालयबाट 50 लाख रुपियाँ यो पिचको लागि 380 मिटर पिच र पहलमा सिफारिस गरेर यो काम भएको छ। र हामीले विगतमा हाम्रो माननीय सांसद लक्ष्मी महतोज्यूद्वारा सहरी विकास मन्त्रालयमा हामीले सिफारिस गरेर उहाँले पठाउनु भएको थियो। 1 करोडको काम भएको छ र यसपालि फेरि 5 करोड रुपियाँ यो हाम्रो देवनगरदेखि भप्सीसम्मको लागि चाहिँ 5 करोड रुपियाँ बहुवर्षीय योजनामा चाहिँ उहाँले राख्नुभएको छ। उहाँ माननीय सांसद तथा हाम्रा मन्त्रालयका सबै टिमलाई हाम्रो वाडा कार्यालयको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। र आगामी हाम्रो यही वर्ष फेरि आउने वर्षमा हामीले यो वाडा कार्यालयबाट सिफारिस दिएर हाम्रो यहाँ डाँडोल बजारदेखि रामानन्द चोकसम्मको नालाको योजना हाम्रो अब मन्त्रालयबाट परिसकेको छ र आउने अब हामीले आर्थिक वर्षमा यसको पनि काम गर्नेछौँ। यहाँका समुदायहरूलाई जुन यो पिचबाट अब यो पानीको भेल उत्तरी क्षेत्रबाट जुन भेल आउँछ पानीको, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले नाला पनि बनाउँछौँ। यस्ता विकासहरू हामीले क्रमबद्ध तरिकाले वाडा सेलिङको बजेटदेखि लिएर नगरदेखि लिएर प्रदेशदेखि लिएर सङ्घदेखि सबै हामीले गर्ने चाहिँ प्रतिबद्धता गरेको छौँ र गरिरहेको पनि छौँ र आगामी दिनमा गर्छौँ भन्ने पनि